अब म आफ्नो चाहिँ किडनी बेचेर उसको ऋण तिर्न त म सक्दिनँ नि त, आफ्नै जीवनै धरापमा पारेर।
घरको ऋण। अम्बिका दाईको त मृगौला बेच्ने शुद्ध अब प्रयास गर्नुभयो रे भन्ने कुराहरू छन्, के हो दिदी खासमा?
होइन, म भोलि आउँछु सर त्यहाँ। हजुर, कसलाई बेच्ने रे भनेर सोध्नु न त्यहाँ।
अनि खासमा के हो तपाईँहरूको मनमुटाव चाहिँ?
मनमुटाव केही होइन सर, म भोलि त्यहीँ आएर अब भेट्नु भएछ।
भाउजू यहीँ आउनुहुन्छ।
म हस्पिटलमा थिएँ, मोबाइल साइलेन्टमा राखेर मलाई हस्पिटलमा
तपाईँले घरको ऋण तिर्नको लागि चाहिँ अम्बिका दाईलाई युज गर्नुभयो भन्ने कुराहरू छन् त।
होइन सर, मैले ऋण तिर्नको लागि मैले त्यो गरेँ नि होइन।
हजुर।
अब उहाँले तिर्नुहुन्छ भनेर मैले त्यो सोचे पनि थिइनँ होइन। अब अहिले फोनबाट किन कुरा गर्नु सर, मलाई पनि
अनि तपाईँ मिल्ने कि नमिल्ने के छ थोरै चाहिँ त्यति चाहिँ भन्न पाए हुन्थ्यो।
होइन, मिल्ने र नमिल्ने भोलि म आएर सबै कुरा हजुरहरूले त्यहाँ एकतर्फी कुरा सुन्नु भएको छ होइन।
हजुर।
म पनि आएर मेरो पनि कुरा राख्छु। उहाँको मान्छेले मलाई के के भनेका छन्, के के गरेका छन्, ती कुरा पनि म राख्छु।
हो, त्यही भएर हजुरलाई फोन गरेको, एकतर्फी मात्र उहाँको मात्र कुरा सुन्न भएन भनेर।
त्यही त हुन्छ, ठिक छ सर, म भोलि बिहान 10 बजी म त्यहाँ आइपुग्छु सर। मलाई त्यो अब दुःख त मलाई कति लागेको छ भने तपाईँहरूलाई भन्दा बढी त मलाई चोट लागेको छ नि।
हजुर।
मलाई झन् चोट, मलाई लागेको चोट कसले देखाएको छ भन्नु न। म भोलि त्यहीँ आएर भन्छु सर कुरा होइन।
उसले चाहिँ किडनी बेचेर पनि मेरो चाहिँ यो समस्या समाधान गर्दै हुन्थ्यो भन्ने उसको आशा रहेछ।
तपाईँलाई के पैसाको लागि विवाह गराएको छ?
पैसाकै लागि हो।
ल यो कुरा नि मलाई थाहा थिएन, अहिले भन्नुभयो दाइले।
अहिले छर्लङ्ग भयो। कुटपिट पनि भयो बिचमा, आक्रमणको प्रयास भएको थियो, त्यही हुनाले साइड लगायो। म स्पष्ट भनिदिन्छु,
तपाईँलाई कुटपिट हुन खोजिएको थियो?
म खोजे हो। मैले उसको खुट्टा चाहिँ तेल लगाइदिने, उसको खुट्टा मालिस गरिदिनु हुने, मलाई के भयो खुट्टामा भनेर पनि सोध्नु नआउने भनेपछि कहाँसम्मको निचाइमै हो त यो मिडिया मार्फतै भनिदिन्छु म।
दाइले किन फोन गरेन भनेर चित्त दुःख होला। अहिले पनि म परिबन्धमा छु है, म विस्फोट मैले सहिरहेको छु।
म परिबन्धमा छु है पनि भनिदिनु।
म विस्फोट भएपछि म एकैचोटि विस्फोट हुन्छु, नत्र सहिन्जेलसम्म सहेर अझै पनि राम्रो बनाउन म लागिरहेको छु बहिनी भन्नुभएको थियो।
अब नालीको किरो नालीमै जान मन छ भने जा रे, ठिकै छ। अब म नालीको किरो रहेछु। अब रिमा बहिनीले त्यहाँ लगेर राखे नि नाली नै रहेछ, त्यहीँ जान्छु नि म भने म त्यहाँबाट निस्केर हिँडेँ। अनि कहाँ जाउँ कहाँ जाउँ भयो। अब यहीँ एक्कासी आउँ भने पनि हिजो त्यस्तो गरेर सबै मिडियाहरूको अगाडि अब करोडौँले हेरेका छन्। हिजो हाँसेर यहाँबाट बिदा गरेर जोडी बन्न हिँडेको छ। अब आँखामा आँसु लिएर के जाउँ भन्ने लाग्यो, के गरौँ के गरौँ भने म आउनु चाहिँ आउने थिएँ। मेरो कान्छी दिदी हुनुहुन्छ, उसलाई अब तेरो भाइलाई मैले यसरी चाहिँ उद्धार गरेर यसरी सम्हालेँ, मलाई 6 लाख रुपियाँ ऋण दिनु भनेर। उसको भाइको चाहिँ किडनी फेल भयो अरे, किडनी दिने मान्छे भएदेखि यदि पैसा दिन्छौँ भनेर भने हो। खै मलाई त्यो विषयमा चासो पनि थिएन।
कति पैसाको डिमान्ड थियो दाइ?
अनि 15 लाख रे, 15 लाख दिने भनेर भनेको थियो अरे।
15 लाख। तपाईँको किडनी बेचेको 15 लाख।
जुन कुरो सोचेको पनि थिएन, सोच्दै नसोचेको कुरो पनि जीवनमा हुँदो रहेछ।
मेरो दाइ अब त्यहीँ जाने अवस्थामा पुगिसके, अब त्यहीँ आउनुहुन्छ, लुगा निकाल्दै म हिँड्छु भन्नुभएको छ, म त लुगा निकालिदिन्छु, आउँछन् त्यहीँ भन्नुभयो। ए भाउजू प्लिज तपाईँहरू किन यो अवस्थामा पुग्नुभयो, म हात जोडेर भन्छु आफ्नो सम्बन्ध जोगाउनुहोस्। दाइले पनि त्यो लाउड स्पिकर गरिरहेको छ, दाइले पनि सुनिरहनु भएको छ।
उसले के स्वार्थको लागि माया गरेर रहेछ भन्ने थाहा भइसक्यो।
माया गरेको छ भने टिक्दैन।
जति पैसा कमाउँथेँ, जति दिनभरिमा 2000, 2500, 1500 भन्दा कम त कहिले पनि हुँदैन थियो। त्यो लाँदै टक्राउँदै गर्ने गरेका थिएँ। अब
2 महिना बेच्नुभयो
भनेपछि तपाईँले
2 महिना
चाहिँ उहाँलाई चाहिँ त्यही बाटोमा त्यही अवस्थामा नै
दाइ चाहिँ के झगडा परेर तपाईँ बाहिरिनु भएको थियो, के थियो खासमा?
मेरो ज्यानै खतरामा पर्न सक्छ। म त अब अलि कमजोरी मान्छे पनि हो, बेलुका राति जे पनि हुनसक्छ भन्न म आफै साइड लाग्यो।
दाइ अस्ति नै कति फोहोरी अवस्थामा हुँदैन, हामीले कसरी यहाँ दाइलाई सम्हाल्यौँ, कुन अवस्थाबाट कहाँसम्म पुर्यायौँ। भोलि त्यसरी सम्हालिदिने मान्छे पनि तपाईँले बुढेसकालमा नपाउनु होला है भाउजू, त्यस्ता घमण्डका साथ चाहिँ नबोल्नु होला। यो एउटा पवित्र मन्दिर हो, यहाँ भएका जिउँदा देवताहरू हुन्। तपाईँले त यहाँ भएकाहरूलाई किरा देख्नुभएछ, यो नाली देख्नुभएछ, तर यो भनेको हाम्रो पवित्र मन्दिर हो। यो मन्दिरबाट तपाईँले जुन बाचा गरेर उठाएर लिएर जानुभएको थियो, आज ती सबै कुराहरूलाई चाहिँ तपाईँले भुलेर, ती बाचाहरूलाई भुलेर दाइलाई लगेको दिनदेखि यति खाले अब दाइका मुखबाटै सुनेका कुराहरू हुन्, अहिले आएर सुनाउनु भएको छ दाइले सबै कुरा।
कान्तिपुर पार्टी।
हामी यति बेला रिमा सेवा समाजमा छौँ र केही दिन अगाडिदेखिबाट अम्बिका गजुरेल दाई हराएको भन्ने जुन हामीले सामाजिक सञ्जालबाट थाहा पायौँ र रिमा दिदी र उहाँको टिम चाहिँ अम्बिका दाईलाई खोज्न लागि पर्नुभयो र केही दिनपछि चाहिँ उहाँलाई चाहिँ अब भेट्न सफल भएका छौँ र अम्बिका दाईको के कस्तो अवस्था थियो भनेर त अब योभन्दा अगाडिको भिडियोहरूमा पनि आइसकेको छ। र आज चाहिँ हामी उहाँहरूको के थियो खासमा विवाद, के कारणले गर्दा चाहिँ अम्बिका दाई घरबाट निस्किन पर्यो, विवाह गरेको 6 महिनामा नै यस्तो अवस्था हुँदै गर्दाखेरि धेरै दर्शक महानुभावहरूले चासो दिइराख्नु भएको छ र उहाँको श्रीमती जो मनिषालाई पनि धेरैले अब कमेन्टमा गाली गलौज गरिरहेको अवस्था छ। हामी सत्य तथ्य खासमा के हो वास्तविकता उहाँहरूसँगै बुझ्नेछौँ भन्दै यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दुवैजनालाई नमस्कार है।
नमस्कार।
नमस्ते।
अम्बिका दाई, के छ खबर तपाईँको? निराश हुनुहुन्छ
जुन कुरो सोचेको पनि थिएन, सोच्दै नसोचेको कुरो पनि जीवनमा हुँदो रहेछ। पहिले हजारौँ होइन लाखौँ नेपाली दर्शकहरूले मलाई माया गर्नुहुने मान्छेहरूले दाम्पत्य जीवनको शुभकामना, यो जोडीलाई कसैको नजर नलागोस् भनेर धेरैले कमेन्ट गरिरहेको अवस्थामा मैले एक दुई महिनैबाट उसको नतिजा लक्षण त मान्छे एक घन्टा कुरा गर्दा त थाहा हुन्छ भने मैले थाहा पाउँदा पाउँदै पनि सकेसम्म म मेरो आफ्नो मन रोए पनि हाँसेको अभिनय गरेर बोल्थेँ, राम्रो भएको छ, मलाई राम्रो गरेका छिन्, धेरै माया पाएको छु, के छ दाइ आजभोलि हालखबर, कतिको माया गर्छन् भनेर सोध्नुहुन्थ्यो। लाइभमा बस्दा पनि मैले उनलाई खुसी पार्नको लागि उनकै अगाडि राम्रै कुरा गरेका थिएँ। आज बाध्य भएर यो अवस्था नआओस् भनेर भगवान्सँग पुकारा गर्दा गर्दै पनि बाध्य भएँ म।
दाई? के छ अरूको नजर लाग्यो त? के छ मनिषा भाउजूलाई? के अरूले कसैले गिद्धे नजर लगायो अथवा केही परिबन्धमा पर्नुभयो, के हो खासमा?
मैले सोचेको थिएँ बिना स्वार्थ निस्वार्थ भावले म यसरी सडकमा बसेको मान्छेलाई पहिलो उद्धार गरेर चाहिँ मलाई जीवनदान दिने त रिमा बहिनी नै हो। अब यस्तो अवस्थाको मान्छेलाई पनि म माया गर्छु, म बिहा गर्छु भनेर एउटा घरवाला केटीले भन्दाखेरि ए भगवान् त हुँदो रहेछन् है, साँच्चीकै रियलै हुँदो रहेछन् भन्ने सोचेको थिएँ। तर त्यो भित्र यस्तो अभिनय रहेछ भन्ने त मलाई सोचे पनि थिएन सर। अहिले यो जीवनमा
भनेपछि के छ यो माया भन्ने के छ, यो बाहिरी देखावटी मात्र हो त दाई? त्यसो हो भने
भन्नुहुन्थ्यो कैयौँ शुभचिन्तक दर्शकहरूले कमेन्टमा पनि भन्नुहुन्थ्यो, मैले केयरलेस गरेँ, त्यो वास्तै नगरेको हुँ दाइ, यसको पछाडि केही न केही स्वार्थ हुनुपर्छ है भनेको थिएँ, धेरैले भनेको थियो। आज आएर
साबित भयो।
साबित भयो, केही न केही बिना स्वार्थ त मान्छेले बरु निस्वार्थ माया गरेर उद्धार गरेर चाहिँ यो अवस्थामा म मरिसके मान्छे, मैले कति बाटाका बाटा चाहिँ पानी खाँदै पानी बान्ता गर्दै गरेको थिएँ। त्यति बेला पनि निस्वार्थ रूपले माया गरेर बचाउने भनेको यही बहिनी हो, उहाँमा केही पनि स्वार्थ थिएन, अरूमा हुँदो रहेछ भन्ने अहिले थाहा पाएँ। अहिले
रिमा दिदी, अब अम्बिका गजुरेल दाई चाहिँ सुरुवाती दिनमा हरायो भनेर चाहिँ तपाईँले कहाँबाट जानकारी पाउनुभयो र कसरी चाहिँ तपाईँले फेसबुक स्ट्याटस राख्नुभयो?
यस्तो हो, अब दाईहरूको यो कुरा हुँदै गर्दाखेरि उहाँहरूलाई बिहा गरेर जुन अवस्थाबाट चाहिँ मेरो दाईलाई मैले अन्माएर एउटा छोरीलाई विवाह गरेर पठाएको जसरी पठाएको सम्पूर्ण दर्शकवृन्दहरूले देख्नु भएको थियो।
पछि गर्छु है। हजुर नमस्कार, म पछि गर्छु। हस्
म रोएको पनि थिएँ। त्यो अवस्थामा ल्याएर आज मैले यसरी दाईलाई मजासँग चाहिँ विवाह गरेर सुटबुट गरेर चाहिँ पठाउन पाएँ आहा भनेर एउटा हर्षको आँसु आएको थियो मलाई। र मैले ती बाचाहरू गरेर पठाएको थिएँ उहाँलाई, भाउजूलाई, मेरो दाईलाई बच्चालाई जस्तो 1.5 वर्ष मजाले केयर गरेर चाहिँ तपाईँले राख्नुपर्छ है, यदि सक्नुहुन्छ भने तपाईँ यो कुरामा अघि बढ्नुहोस्, होइन भने अझै पनि दाईलाई बिहा गर्ने भन्ने दाईको सोच पनि छैन, विवाह गर्ने कुरा अहिले नगरौँ भन्दै गर्दा उहाँले म सक्छु भनेर नै दाईलाई अझ मैले यो कुराहरू केही कुराहरू उहाँबाट हुन्छ भनेर चाहिँ उहाँले मलाई थाहै नदिकन दाईसँगबाट फोन नम्बर लगेर दाईसँग नै गोप्य कुराहरू गर्दै गर्दै उहाँले मायामा ढालेर चाहिँ दाई एकदमै भाउजूलाई माया गर्ने बन्नुभयो होइन। अब त्यो गरेर त्यो भइसकेर उहाँ बिहा गरेर गइसके पछाडि यहाँ आउँछु म, केटाकेटीलाई पढाउँछु बेला बेलामा, मेरो आधी जीवन चाहिँ समाजसेवामा नै म लगाउँछु, किनकि मेरो बहिनीले नै मलाई आज यसरी नयाँ जीवन दिएको कारणले नै आज म यो खालको एउटा जिन्दगी जिउन पाउने अवस्थामा पुगेँ भनिसके पछाडि मेरो आधा जीवन समाजसेवामा रहन्छ, रिमा सेवा समाजमा म ओहोरदोहोर गरिरहनेछु भनेर उहाँ जानुभएको मान्छे। उहाँले यहाँ आउनु त परे जाओस्, रिमा बहिनी भनेर सम्झेर खासै भन्नुपर्दा फोन समेत पनि गर्नु भएको थिएन। मलाई लाग्थ्यो उहाँहरू अब ठिकै छ नि, हामीले गर्नुपर्ने धर्म गरिहाल्यौँ, उहाँहरू खुसी हुनुहुन्छ भने हामीलाई फोनै गर्नुपर्छ भन्ने पनि छैन होइन, हामी कहाँ यहाँ आउनै पर्छ। कतिले मलाई कमेन्टमा लेख्नुहुन्थ्यो अम्बिका दाइ आउने जाने गर्नुहुन्छ कि हुन्न, मेन जीवन बनाइदिने त तपाईँ हो नि, तपाईँ यहाँ त्यहाँ आएको देखिँदैन किन होला, किन स्वार्थी बनेको होला भनेर पनि गाली गर्थेँ मैले। होइन त्यस्तो नभन्नुहोस् है, उहाँहरूको जिन्दगी खुसी हुनुहुन्छ भने हामी सबै यसै ठिकै छौँ नि, खुसी छौँ नि भनेर मैले कतिलाई त्यो जवाफ दिन्थेँ। दिँदै गर्दाखेरि मलाई कहिले पनि फोन गरेर न त दाइले एक शब्द फोनमा बहिनी मलाई यस्तो परेको छ, यो भएको छ है भनेर उहाँले भन्नुभएको थियो, न त भाउजूले नै फोन गरेर ल तिम्रो दाइले मलाई यस्तो केही छ कमी कमजोरी भनेर मलाई भन्नुभएको थियो। केही थिएन, उहाँहरू खुसी हुनुहुन्थ्यो। एक्कासी यहाँ अस्ति एक महिना अगाडि नै होला, 15 गते, अस्ति गए 15 गते उहाँहरू यहाँ आउनुभएको थियो मलाई भेट्नलाई, रिमा सेवा समाज परिवारलाई भेट्न आउनुभएको थियो, हातमा चक्लेट बोकेर। मलाई थाहा थिएन दाइको, म दाइको फोनमा मैले एकचोटि फोन गर्दाखेरि भाउजूले फोन उठाउनु भयो र दाइलाई फोन, दाइ कहाँ जानुभएको छ त भन्दा भाइकोतिर जानुभएको छ भनेर भन्नुभयो। तर दाइ 2 महिना अगाडिदेखि चक्लेट बेच्न थाल्नु भएको रहेछ बिचरा, यस्तो लुले लङ्गडो खुट्टाले, अनि चक्लेट बेच्दै दिनभरि हिँड्नु हुँदो रहेछ घाम घाममा। त्यो कुरो मैले थाहा पाउँछु भनेर चाहिँ होला सायद भाउजूले मलाई दाइ यसरी यो काम गर्न थाल्नु भएको छ नि, काम गर्नुहुन्छ समेत पनि भन्नु भएन। र त्यति गरेर उहाँले चाहिँ एउटा आफ्नो बाचाहरू सबै भुल्नु भएको थियो। एक्कासी मलाई अस्तिको दिन भाउजूको नम्बरबाट फोन आएछ, म बाहिर थिएँ, मेरो फोन यो मेसेन्जरमा उहाँले कल गर्नुभएछ, कहिले फोन नगर्ने भाउजूले, म सानो मिटिङ काममा थिएँ बाहिर, अनि आइसक्दै एकछिनमै म आउँदाखेरि त मेरो फोनमा त मेसेन्जरमा 3-4 मिस कल आएको रहेछ। ओहो, कहिल्यै मलाई मनिषा भाउजूले चाहिँ फोन नगर्ने, आज कसरी फोन गर्नुभयो, के भयो भनेर मैले फोन गरेँ। फर्काएँ, यहाँबाट आउने बित्तिकै भिडियो कल गर्नुभएको छ, मैले भिडियो कल नै फर्काएँ। कल फर्काइसके पछाडि उहाँले सिधै ल बहिनी तपाईँ तुरुन्तै यहाँ आउनु पर्यो भन्नुभयो, एकदम हुन्छ नि एग्रेसिभ पारामा। अनि अरे भाउजू के भयो, म त एक्कासी तपाईँको फोन आएको थिएँ झस्किएँ, के भयो, किन फोन गर्नुभएछ भनेर, के भएर तुरुन्तै यहाँ आउनुहोस् भनेर। त्यतिखेर लगभग 5:30 पौने 6 हुन लागिसकेको थियो, किनकि यहाँ खाना खुवाउने बेला हुन लागिसकेको थियो बुवा आमाहरूलाई।
बेलुकाको।
अनि मैले भने भाउजू म त यतिखेर अहिले भर्खर तपाईँले भनेर अहिले भर्खर आउनु पाउँछु त, यत्रा परिवार छन्, यिनलाई खाना खुवाउने बेला भएको छ अहिले, म त्यसरी अहिले आइहाल्नु मिल्दैन, के भयो र भन्नु न भनेको। ए तिम्रो दाइलाई चाहिँ अब मैले नसक्ने भएँ, तिम्रो दाइ अब त्यहीँ जाने अवस्थामा पुगिसके, अब त्यहीँ आउनुहुन्छ, लुगा निकाल्दै म हिँड्छु भन्नुभएको छ, म त लुगा निकालिदिन्छु, आउँछन् त्यहीँ भन्नुभयो। ए भाउजू प्लिज तपाईँहरू किन यो अवस्थामा पुग्नुभयो, म हात जोडेर भन्छु आफ्नो सम्बन्ध जोगाउनुहोस्। दाइले पनि त्यो लाउड स्पिकर गरिरहेको छ, दाइले पनि सुनिरहनु भएको छ। अनि मैले हात जोडेर भन्छु तपाईँहरू यो सम्बन्धलाई जोगाउनुपर्छ, तपाईँहरू यस्ता कुरै नगर्नुहोस् भन्ने कुराहरू गर्दै गर्दा उहाँले उता दाइको दिदीहरू यताउता कुराहरू जोडेर भाउजूले चाहिँ धेरै कुराहरू गर्न थाल्नुभयो। गर्दै गर्दा अब कति कुराहरू अब शब्दहरूमा त्यस्तै खालको मिठो नमिठो शब्द पनि बोल्दै हुनुहुन्थ्यो। मैले भाउजू प्लिज प्लिज यस्ता शब्दहरू नगर्नुहोस्, तपाईँहरू मिल्नुपर्छ, म हात जोडेरै भन्छु, म भोलि बिहान आउँछु, आजको दिन दाइलाई त्यहाँ राख्नुहोस्, तपाईँ राम्रोसँग बस्नुहोस्, बोल्न मन नलागे बरु नबोलेरै बस्नुहोस्, तर आजको दिन तपाईँहरू त्यहीँ बसेर भोलि म त्यहाँ आएपछि के गर्ने या यहीँ ल्याएर के गर्ने अनि कुरा गरौँला भन्दै थिएँ। यस्तो भन्दै गर्दा भाउजूले त्यस्तै के के कुराहरू हुन्छ, मलाई त लुगा निकाल्ने भनेको छ, म लुगा निकालिदिन्छु, जान्छ के गर्छ गरोस्, त्यहीँ आउँछु भनेको छ, आओस् भन्ने शब्दहरू बोल्दै गर्दा दाइलाई पक्कै पनि अब तिनै शब्द हामी म भाउजू त्यही भन्दै गर्दाखेरि दाइ फुत्तै निस्किनु भएछ। अब ती शब्दहरू एक दुई शब्द त बोल्दै हुनुहुन्थ्यो यस्तो यस्तो भयो। अनि मैले दाइलाई नि एकचोटि सोधेँ फोनमा, दाइलाई फोन दिनु, उसकै फोनमा फोन गर्नुहोस् भन्नुभयो। मैले दाइकै फोनमा फोन गरेँ, दाइ के भयो किन एक्कासी आज यी सबै कुराहरू भन्दाखेरि बहिनी मलाई केही पनि, म त चक्लेट बेचेर आउँदै थिएँ, भान्जाले चाहिँ त्यो चक्लेट बेचेर मामा एकदम घाममा हिँडिरहनु भएको र यो खुट्टा पनि लडेर ब्यान्डेज पनि बान्नु भएको रहेछ। अनि भान्जालाई चाहिँ यो कुराहरू देख्दाखेरि असह्य भएर चाहिँ उहाँले फोन गरेर माइजूलाई के के भन्नुभएछ, किन मामालाई यसरी एक्लै घाममा यसरी चक्लेट बेच्न पठाउने, हिजोको दिनमा चाहिँ 1-1.5 वर्ष म बाहिरै निकाल्दिनँ होइन, यस्तो भनेको मान्छे आज कि त बेच्नु पर्थ्यो भने मामालाई सँगै साथमा लिएर काहीँ लड्ने हो कि केही गर्ने हो कि भनेर हिँड्नु पर्थ्यो भन्ने त्यो तरिकाले मैले सम्झाएको हो भन्थ्यो मलाई सुजनले। पछि मैले सोद्धाखेरि अनि भान्जाले फोन गरेर मलाई यस्तो यस्तो भन्ने, अब यो हुँदै हुँदैन भनेर चाहिँ बेसरी उहाँ जङ्गिरहनु भएको थियो। त्यो सुन्दा सुन्दै दाई अब चाहिँ त्यहाँबाट निस्केर हिँड्नु भएछ।
दुई तीनचोटि तल माथि गएँ, रियलाइज गर्छ कि अब यो लोन सहनको झगडा भने यो परालको आगो जस्तै हो भनेर भन्।
मैले हात जोडेको जोडै छु, तपाईँहरू मिल्नुहोस् है मिल्नुहोस् है।
अह अब उसले रियलाइज नगर्ने भइसकेपछि अब उसले छोड्नै खोज्यो।
तपाईँलाई के छोड्न खोजे हो त्यसो भने? भनेपछि मिल्ने यो सम्भावना कमै देखिन्छ त्यसो भने।
अब उसले के स्वार्थको लागि माया गरे रहेछ भन्ने थाहा भइसक्यो।
माया गरेको छ भने टिक्दैन।
अब पुनः यो समस्या के यो सम्बन्ध फेरि अब जोडिन्छ भन्ने त कल्पनै नगरे हुन्छ मैले।
भनेपछि तपाईँलाई चाहिँ किन दाइ चक्लेट बेच्न पठाइयो? तपाईँ चाहिँ कसरी परिबन्धमा पर्नुभयो? आज खुलस्त पारिदिनुहोस् त, जे हो त्यही, नडाटी भनिदिनुहोस् है।
चक्लेट बेच्न मेरो एकजना मेरो गाउँकै शुभचिन्तक जिल्लावासी हुनुहुन्छ रामेछापकै, उहाँले म अब पैसा म सहयोग गर्न सक्दिनँ अहिले, अब तपाईँ बेच्नुहोस्, मलाई दिन मन लागेदेखि बिक्री भएदेखि दुई चार पैसा दिनुहोस्, होइन भने तपाईँको समस्या समाधान गर्नुहोस् भनेर भन्नुभयो। अनि मैले त्यो चक्लेट झोलामा बोकेर हिँड्थेँ पसल पसलमा लगेर। मैले मलाई चिनेर बोलाउँथे कोहीले, तपाईँ त भाइरल होइन अम्बिका भन्ने तपाईँ होइन भन्थे। उनीहरूले त्यही मलाई त्यो एउटा भाइरलको नाताले मात्रै चक्लेट किन्थे, होइन भने कस्ता कस्ता ब्रान्डेड चक्लेटहरू त उहाँ सपिङ गरेर हिँड्दा गाडीमा लिएर हिँड्दाखेरि लिँदैनन् भने मैले एउटा झोलामा बोकेर हिँडेँ चक्लेट लिनमा त त्यही हो, अलिकति भाइरल भयो नाताले मात्रै लिएका हुन् होइन। जति पैसा कमाउँथेँ, जति दिनभरिमा 2000, 2500, 1500भन्दा कम त कहिले पनि हुँदैन थियो। त्यो लाँदै टक्राउँदै गर्ने गरेका थिएँ। अब
2 महिना बेच्नुभयो
भनेपछि तपाईँले के छ महिनामा 2000 2500 दिनुहुन्थ्यो
2 महिना यो छ
दिनको,
दिनको, फाइदा मात्र।
दिनको फाइदा होइन, जो व्यापार है त्यो फाइदा त अब
व्यापारै गरेको सबै
अनि चक्लेट चाहिँ कसले ल्याउने,
मेरो गाउँकै मान्छेले पठाइदिएको हो, बहिनीलाई पनि थाहा छैन।
कसलाई पठाउने?
एकैचोटि 1500 1600 किलो पठाएको थियो। अनि त्यो गाडी भाडा मैले तिरेँ, मैले होइन उसले तिरी, कोठा भाडा लिएर 11,000 गाडी भाडा विराटनगरबाट पठाइदियो उसले तिरी। अनि त्यहाँबाट कमाएको लगभग 2 लाख चान्चुन भयो होला मैले यो
अनि के गरेर बस्नु भएको रहेछ दिदी तपाईँले भेटाउँदै गर्दा चाहिँ अम्बिका दाई कस्तो अवस्थामा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
2 लाख। अम्बिका दाइलाई त अब हिजो राति हिजो 3 बजेदेखि खोज्न सुरु गरेँ, मलाई धेरै गाह्रो भयो। अब अस्ति साँझदेखि हिँड्नु भएको मान्छे, अनि यहाँ आउनु दाइ यहाँ आउनु भनेर म राति 10 बजीसम्म यहाँ ओछ्यान मिलाइदिएर कुरेर बसेँ, आउनु भएन। अनि नआइसके पछाडि धेरै पीडा भयो, बेलुका कहाँ जानुभयो होला, के गर्नुभयो होला, फेरि पहिलाकै त उसमा पुग्ने हो कि झन् यो त मायामा एकदमै पागल हुनुभएको छ अहिले त झन् दाइ, यो घातमाथि घात भयो भनेर दाइ के हुने होला हे भगवान् भनेर मलाई धेरै पीडा भयो। म सुत्न सकेको छैन। अनि बिहान पनि बिहानैदेखि फोन हानेको छु हानेको छु, उठाउनुहुन्न उठाउनुहुन्न। अनि अति गाह्रो भएर मैले त्यस्तै लगभग 12 बजेतिर 1 बजेतिर मैले स्ट्याटसै हालिदिएँ फोटो राखेर दाइको। अब अति गाह्रो भयो भनेर। अनि त्यो स्ट्याटस देखिसके पछाडि अब सबैजना भाइ बहिनीहरूले चाहिँ अब विनिताले अनि सुरजहरूले फोन गरेर के हो दिदी अम्बिका दाइको भने के भएको र भन्दै उ गर्न थाले। दाइ यसो यसरी हिँड्नु भएको छ, दाइ पहिलाको अवस्थामा नपुग्दै हामीले दाइलाई चाहिँ उ गरिहाल्नुपर्छ, केयर गरिहाल्नुपर्छ। यदि पुग्नुभयो भने सकेपछि सक्यो, त्यो हुन दिनबाट हामी बचाउनु पऱ्यो बाबु, ल न भाइ बहिनी ल सबैले मलाई साथ दिनु, म दाइलाई खोज्छु, म जसरी पनि दाइलाई म भेटेरै म छोड्छु भनिसकेपछि ल दिदी हामी आउँछौँ नि त भने उनीहरू पनि आए। त्यस पछाडि हामी 3 बजेदेखि चाहिँ एकदम लागेर स्वयम्भू एरिया खोज्दा खोज्दा गरे हिजो 11 बजेसम्म त्यो सडकमा, त्यो मन्दिरका छेउमा, ती भए जति पसलमा, ती भए जति होटलमा पस्दै फोटो देखाउँदै हिँड्दा अब प्रहरीलाई गएर निवेदन दियौँ पहिला त हराएर खोज तलासको लागि। सबै गर्दाखेरि फोन ट्र्याक पनि गरियो, ट्र्याक गर्दाखेरि फोन ट्र्याकले चाहिँ स्वयम्भू एरियातिरै भएको देखायो। त्यो भएपछि धेरै खोज्यो, केही भेटिएन। त्यहाँबाट फेरि आयो बेलुका सुत्यो एकछिन 2 घन्टा नि मैले निन्द्राएको छैन आज राति। र बिहान फेरि बिहान नै बिन्ताहरूलाई फोन हानेर ल जाउँ न आज खोज्नै पर्छ जसरी दाइलाई भनेर जाँदै गर्दा सबै सबै सबैतिर खोज्दा खोज्दा लास्टमा हाम्रो सुमन भाइ चाहिँ अति भयो, थाक्यो, अब के गर्ने भन्दै अब यता तै पनि एकचोटि हामी चौकीमा गएर फेरि एकचोटि फोनको लागि चाहिँ उ गर्न लाग्छौँ, तपाईँहरू यता यता जानु भनेर 3जना तिनतिर तिनवटा बाइक लिएर हिँड्दै गर्दाखेरि सुमनले चाहिँ ठ्याक्कै त्यो के अरे यो स्वयम्भूमा मान्छे जलाउने उसभन्दा यतापट्टि ठ्याक्कै त्यहाँ बसिरहेको एकदम घाउपट्टि बाँधेको खुट्टामा त्यस्तो अवस्थामा कसैले ल्याएर एउटा बट्टामा खानेकुरा दिएको, उही पहिलाको जस्तो अवस्थामा पुग्न लागिसक्नु भएको क्या।
त्यो शब्द
यदि आज नभेटेर भोलि 2 दिन ढिला भएको भए उहाँको अवस्था फेरि पहिलाभन्दा बिग्रेकै हुन्थ्यो।
त्यही हो।
तर धन्न यसरी लागि परेर हाम्रो माया एउटा हाम्रो सत्कर्मले गर्दा चाहिँ उहाँलाई चाहिँ त्यही बाटोमा त्यही अवस्थामा नै
दाइ चाहिँ के झगडा परेर तपाईँ बाहिरिनु भएको थियो के थियो खासमा?
झगडा मैले उनलाई केही मुख छाडे पनि छैन, बरु उनले चाहिँ बरु पहिले चाहिँ आइसियोस् खाइसियोस् भन्ने त्यो विष मिसेको शब्द बोल्थिन्, त र म ह्यान त्यान भन्थिन्। मैले चाहिँ अह नराम्रो केही गरेको थिएन। अनि बहिनीलाई फोन गर्दाखेरि म तल माथि तल माथि गरेँ दुई तिनचोटि, निस्केर जाउँ कि तै पनि केही रियलाइज हुन्छ कि भन्दै फर्किँदै गरेँ। अह ऊ मान्छेले अब रियलाइज नगर्ने भइसकेपछि मेरो ज्यानै खतरामा पर्न सक्छ, म त अब अलि कमजोरी मान्छे पनि हो, बेलुका राति जे पनि हुनसक्छ भन्न म आफै साइड आएँ।
तपाईँ आफै साइड लाएर निस्किनु भयो। त्यसपछि कहाँ बस्नुभयो दाइ?
त्यो व्हाइट गुम्बा जाने बाटोको त्यही जङ्गलमा रातभरि अब के निद्रा लाग्थ्यो र जाडो महिना भइदियो भए त गाह्रै हुन्थ्यो, मच्छरले टोकेर त्यही व्हाइट गुम्बा जाने त्यही जङ्गलमा टुक्रुक्क
सबै मच्छरले खान्छ खुट्टा गएर।
पहिला पनि झगडा हुन्थ्यो दाइ?
हुँदैन थियो त्यस्तो।
डिस्कस हुँदैन थियो कहिलेकाहीँ? अब श्रीमान श्रीमतीको झगडा परालको आगो पनि भनिन्छ, धेरै थोरै त हुन्थ्यो होला नि दाइ।
होइन, उनले भने म मान्थेँ। अब उनको बिचरा अब दुइटै खुट्टा भाँचिएछ भनेको थियो। नेपाली कल्चरमा श्रीमानको गोडा त श्रीमतीले थिच्ने चलन छ नि, तर ठ्याक्कै उल्टो म उनको खुट्टा थिचिदिने, उनले नभनिकन खुट्टा थिचिदिने अनि मलम लगाइदिने होइन।
खुट्टा थिचिदिनुहुन्थ्यो, तेल लगाइदिनुहुन्थ्यो।
अब भएको कुरो किन म अब ढाँटेर कुरा गर्ने होइन, म दिनभरि हिँड्थेँ, मलाई के भयो कसो भयोसम्म उसले सोध्दैन थिए। उसको चाहिँ अब खुट्टा थिचिदिने अनि खाना पकाउन चाहिँ मलाई त्यति आउँदैन थियो, त्यो भाँडाहरू माझ्ने ओर्ने सबै काम म आफै
ए भनेपछि तेलहरू लगाइदिने नि गर्नुहुन्थ्यो।
गर्थेँ। अब यही अब मिडियाबाट पनि उसले
त्यो एउटा मायाको दाइले कदर गर्नुभएको हो, त्यसलाई नराम्रै पनि नभनौँ होइन, मायाले उहाँले गर्नुभएको हो।
होइन मलाई यसरी चाहिँ उद्धार गरे मान्छे अब यसरी साथ दिन्छु भनिसकेपछि अब श्रीमान श्रीमती बिचको सम्बन्ध अब के मैले भात पकाउन चाहिँ जान्दैन थिएँ, अब भाँडा माझ्न, त्यो लुगा धुन, हजुरहरूले युट्युब च्यानलमा पनि अम्बिका गजुरेल मनिषा युट्युब च्यानल पनि छ, त्यहाँ पनि हेर्नुभयो होला। म हरेक काममा सघाइदिन्थेँ, किनकि त्यो मेरो एउटा उनलाई गरेको एउटा सहयोग र माया हो। म केटा मान्छे हुँ, म त तेरो श्रीमती के अरे श्रीमान पो हो त भन्न म कहिले पनि घमण्ड देखाउँदैन थिएँ। उसलाई हरेक काममा मैले सहयोग गर्थेँ, उही खाना चाहिँ बनाउन जान्दैन थिएँ।
भने अन्तिम पटक के भन्नुभयो तपाईँलाई हिजो अस्ति बेलुका?
अब नालीको किरो नालीमै जान मन छ भने जा रे, ठिकै छ। अब म नालीको किरो रहेछु, अब रिमा बहिनीले त्यहाँ लगेर राखे नि नाली नै रहेछ, त्यहीँ जान्छु नि म भने म त्यहाँबाट निस्केर हिँडेँ। अनि कहाँ जाउँ कहाँ जाउँ भयो, अब यहीँ एक्कासी आउँ भने पनि हिजो त्यस्तो गरेर सबै मिडियाहरूको अगाडि अब करोडौँले हेरेका छन्। हिजो हाँसेर यहाँबाट बिदा गरेर जोडी बन्न हिँडेको छ। अब आँखामा आँसु लिएर के जाउँ भन्ने लाग्यो, के गरौँ के गरौँ भने म आउनु चाहिँ आउने थिएँ। बहिनीले भने जस्तै एक दुई दिन चाहिँ बहिनीले नभेटे हो भने म पहिलेकै अवस्थाभन्दा झन् लास्ट कन्डिसनमै पुग्थेँ।
भनेको तपाईँहरूले त कहिले पनि छुट्टिन भनेर बाचा कसम खानुभयो, यहीँ आँगन पोलेर लैजानु भयो होइन उहाँले।
मैले चाहेर छुटेको होइन, मैले अघि नै भनिहालेँ नि,
तपाईँको दोष केही पनि छैन यसमा।
छैन। उनले आरोप त लाउन सक्लिन् होइन। अब कुनै त्यस्तो प्रमाण छ भने मैले त्यस्तो नराम्रो काम गरेको छु भने यहीँ आएर मिडियाको सामनेमा बहिनीले पनि पटक पटक भनेका छन् नि, अझै आउनुहोस् भाउजू यहाँ आएर दुईतर्फीको कुरा सुनौँ भनेका छन्। यदि हिम्मत छ मेरो गल्ती देखाउन सक्छिन्, प्रुफ छ भने यहाँ आएर भनौँ न।
तर महिला हिंसा भन्ने कुराहरू पनि आउलान्, फेरि अनेक कुराहरू आउलान् नि रिमा दिदी, यसलाई चाहिँ तपाईँले कसरी गर्नुहुन्छ?
पुरुष हिंसा चाहिँ हुँदैन, महिला हिंसा मात्रै कस्तो कुरा गर्नुहुन्छ?
मैले भनिसकेँ त महिला हिंसा छ, भाउजूलाई त्यस्तो केही भएको छ भने हिजोका दिनमा पनि मलाई ती सबै कुराहरू भन्न सक्नुहुन्थ्यो, आज पनि उहाँले आएर भन्न सक्नुहुन्छ।
छ भने आउन् न,
हामीले फोन गरिरहेका छौँ, भाउजू आउनुहोस्, के हो यथार्थ, सबै दुईजना सँगै बसेर यहाँ क्लियर गरौँ, खुलस्त पारौँ।
तर उहाँ आउन चाहनु भएन।
उहाँले फोनै उठाउनु भएको छैन भनेपछि उहाँ आउन नचाहनु भयो कि।
भनेको उहाँको गल्ती जस्तो देखियो फोन नउठाएको कारणले गर्दा।
त्यही त।
अब हामीले त्यही नै बुझिरहेछौँ अहिले।
अब तपाईँको चाहना के छ, मिल्ने हो कि अब फेरि यहीँ बस्ने हो? अब
मैले अब मिल्ने भन्ने त अब उनी आएन होइन, मैले हरेक गरेँ मैले
तर दाईको हिजो बिहानसम्म नै मिल्नलाई तै पनि बोलाउँछन् कि भनेर फोन गर्नुभएको रहेछ दाईले। अनि मनिषा के गर्ने त, मलाई भाउजूले भनेको कुरा हो यो, मनिषा के गर्ने त, सम्बन्ध हाम्रो सम्हालेर लाने कि यसै गरी अब बिगार्ने नै हो त भन्दाखेरि त्यहीँ रिमाकोमा त्यहीँ जा, त्यहीँ म आएर त्यहीँ कुरा गरौँला भनेर भन्नुभयो।
साँच्चीकै अब सम्बन्धै
भनेपछि उहाँले घर आइज त भन्नु भएन नि त, रिमाकोमै जा मात्रै भन्नुको कुरा, नालीको किरो नालीमै जा भन्नुको शब्द भनेको त यो के नाली हो र?
त्यही भने
किन भोलि उहाँको पनि एउटा होइन, म यो कुरा यति घमण्डका साथ कसैले पनि नबोल्नुहोस् होइन, किनभने जिन्दगी कसैलाई पनि थाहा छैन कतिखेर गएर के हुन्छ। कसैको महल भए तापनि त्यो महलमा बसेर पनि भोलि आफ्नो शक्ति आफ्नो हात खुट्टा चलेनन् भने त्यो महल पनि नाली बन्न जान्छ, किनकि त्यो दिशा पिसाब उठाइदिने मान्छे हुँदैन, त्यहाँनिर नाली नै बन्छ। यहाँ त कसले कतिखेर हग्छ कि कसले कतिखेर मुत्छ कि भनेर हेरिदिने मान्छे त सबैको छन् नि। दाइ अस्ति नै कति फोहोरी अवस्थामा हुँदैन, हामीले कसरी यहाँ दाइलाई सम्हाल्यौँ, कुन अवस्थाबाट कहाँसम्म पुर्यायौँ। भोलि त्यसरी सम्हालिदिने मान्छे पनि तपाईँले बुढेसकालमा नपाउनु होला है भाउजू, त्यस्ता घमण्डका साथ चाहिँ नबोल्नु होला। यो एउटा पवित्र मन्दिर हो, यहाँ भएका जिउँदा देवताहरू हुन्। तपाईँले त यहाँ भएकाहरूलाई किरा देख्नुभएछ, यो नाली देख्नुभएछ, तर यो भनेको हाम्रो पवित्र मन्दिर हो। यो मन्दिरबाट तपाईँले जुन बाचा गरेर उठाएर लिएर जानुभएको थियो, आज ती सबै कुराहरूलाई चाहिँ तपाईँले भुलेर, ती बाचाहरूलाई भुलेर दाइलाई लगेको दिनदेखि यति खाले अब दाइका मुखबाटै सुनेका कुराहरू हुन्, अहिले आएर सुनाउनु भएको छ दाइले सबै कुरा।
भनेको थिएन मैले।
तपाईँ पनि यदि यो कुरा होइन भने यसलाई यो होइन भन्ने बनाउनमा आएर बोल्न सक्नुहुन्छ, आउनुहोस्। होइन भने दाइले बोलेका यी सबै कुरा सत्य हुन् भने चाहिँ
अनि के छ दिदी, अब यहीँ राख्ने कि के छ अब दाइलाई, अम्बिका दाइलाई?
होइन। अब केही समय त दाइलाई यहाँ राख्नै पर्छ। त्यस पछाडि म दाइको दिदीहरूलाई नि यहाँ बोलाउँछु, परिवारहरू सबै बोलाउँछु, भान्जा हुनुहुन्छ भान्जालाई नै बोलाउँछु, सबै बजाना बसेर दाइलाई के गर्दा राम्रो हुन्छ होइन, त्यो कुराको चाहिँ एउटा छिनोफानो गरेर अनि चाहिँ उ गरिन्छ। यसै चाहिँ अब आजको भोलि के गर्ने भनेर भनिँदैन।
अनि दाइ मेन सम्बन्ध बिग्रिनुको कारण चाहिँ के हो त? खासमा वास्तविकता चाहिँ के हो त? यति एउटा सानो कुराले मात्र तपाईँहरूको अब भनौँ न यो छुट्ने अवस्थासम्म त आएन होला।
मुख्य कारण भनेको मिडियाकै सामनेमा बोल्न बाध्य भएँ म। उसले दिदी निरा दिदी, निरा गौतम मेरो कान्छी दिदी हुनुहुन्छ, उसलाई अब तेरो भाइलाई मैले यसरी चाहिँ उद्धार गरेर यसरी सम्हालेँ, मलाई 6 लाख रुपियाँ ऋण दिनु भनेर भने। अब बिहा गर्ने बित्तिकै 6 लाख रुपियाँ माग्दाखेरि अब कसको चाहिँ पैसा बढी भयो हुन्छ र?
6 लाख रुपियाँ ऋण
त्यही पनि बिहा गर्नुभन्दा अगाडि नै यहीँबाट मैले नम्बर दिएँ, नम्बर दिइसकेपछि मेरो यो तिलहरी निकाल्नु पऱ्यो, 40,000 पैसा हालिदिनु भन्नु न दिदीलाई रे। अब बिहे हुनु पाएको छैन, 40,000 भनेको छ। अनि मसँग यो के अरे टिकाटाला गर्न भिनाजुलाई नभनिकन म दिन्छु, 20,000 छ, 20,000 हालिदिन्छु भने बिहे अगाडि नै दिएँ दिदीले, बिहे अगाडि नै 20,000 पैसाकै लागि हो।
भनेपछि तपाईँले के पैसाको लागि विवाह गरेको छ?
हो अहिले छर्लङ्ग भयो।
ल यो कुरा नि मलाई थाहा थिएन, अहिले भन्नुभयो दाइले,
अहिले बहिनीलाई त
मलाई यो कुरा नि थाहा थिएन। हेर्नु त, विवाह अगाडि नै पैसाको डिमान्ड भइसकेको रहेछ।
20 पैसा
अनि दाइ तपाईँ किन अनि एकहोरो माया प्रेममा पर्नुभयो त? तपाईँले त रिमा दिदीलाई शुद्ध वास्ता नगरिकन तपाईँ उहाँसँग टाँसिन जानुभयो अरे, के हो यो आज खुलस्त पार्नु त?
मायामा म अन्ध भएँ। यहाँ केटाकेटीलाई सुद्धा पढाउनलाई झर्किन थाल्नुभयो भने
त्यही हो। यस्तो हो, कसैले जीवनभरि साथ दिन्छु भनेर चाहिँ मलाई लात मारेर हिँडिसकेपछि अब उसकै अगाडि चाहिँ साक्षात् भगवान् भगवती देवी जस्तो ला मलाई ऊ त्यो मैले स्वीकार गरेँ।
भनेर देखाएपछि
अनि उही हो, म मायामा अन्धो भएँ।
बहिनीलाई बिर्सिनु भयो।
त्यही हो, कसैले
भनेको झुटो मायाले फसायो तपाईँलाई।
फेरि सडकै अवस्थामा आयो त दाइ तपाईँ के छ अब?
सडक किन आउनु? मलाई अब चाहिँ मेरो स्वास्थ्य अवस्था त्यति बेला त एकदम ऊ नै थियो, जुन खुट्टा टेकाएर हिँडाउने त यी बहिनी नै हो। अब लाखौँले हेर्नु भएको छ, मैले चाहिँ गल्ती गरेर त्यस्तो नेगेटिभ काम गरेर हिँडेर चाहिँ मैले यसरी धोका खायो भए कसैले हेर्दैन थिए। सत्य तथ्य कुरा सबैले बुझ्छन्। अब यही मिडिया मार्फतबाट पनि थाहा हुन्छ ऊ मान्छेको कस्तो भन्ने त अब उसकै आफ्नै फ्यामिली, अब आफ्नो छोरालेसम्म अवस्था गरेर हुन्छ त्यो उसको व्यक्तिगत। मैले के भन्ने त भन्ने एउटा छोरा हो, डिप्रेसन छ है त्यो मान्छेको त ठेगान छैन नि भनेको थियो।
कतिजना छोरा उहाँको?
अहिले आएर थाहा भयो डिप्रेसनको शिकार चाहिँ म बनेँ।
भनेपछि अब के छ त तपाईँ फर्केर अब नजाने भइसकेपछि तपाईँ अब यही रिमा सेवा समाजमै बस्नुहुन्छ होइन?
बहिनीले अघि नै भनिहाल्नु भयो नि, अब म पनि केही नभएको, मेरो आफ्नो मान्छे नभए नि होइन, हुँदा हुँदै पनि मले बाटो बिराएर अलिकति धोका खाएको अवस्था भयो। अब दिदीहरू भान्जाहरू, भान्जा त यहाँभन्दा मलाई यहाँ ल्याउनुभन्दा पहिले पनि यसो के अरे जन्मदिन मनाउन, छोरीको जन्मदिन मनाउन नै आउनु भएको रहेछ। उनीहरू आउँछन्, उनीहरूलाई राखेर के सल्लाह दिनुहुन्छ त्यही गर्छु। मैले त पहिले नै यो बहिनीले यहाँ ल्याउँदाखेरि भनेको थिएँ, मेरो चाहिँ अवस्था स्वास्थ्य अवस्था ठिक भइसकेपछि म पनि अब यहाँ सेवा गर्छु। मलाई यसरी खुट्टा टेकाएर हिँडाउने बहिनीहरूलाई मैले पनि गर्ने सहयोग अरू नसके पनि ममा भएको प्रतिभाहरू केही छ भने त्यसलाई प्रदर्शन गरेर लाइभमा बस्छु, आएका शुभचिन्तकहरूलाई welcome गर्छु। अलिकति खुट्टा लाग्ने भइसकेपछि वृद्ध बुवा आमाहरूलाई नुहाइदिने, यताउति हरेक काम हुन्छ, खानासाना बाँड्ने, मेरो क्षेत्रबाट गर्ने सहयोग म गर्छु भनेर नि यहाँ पाइला टेकेको थिएँ मैले। अब सेवै गर्छु म।
फेरि सेवा गर्नुहुन्छ। अनि दाइ तपाईँले किडनीको कुरा नि गर्दै हुनुहुन्थ्यो, खासमा त्यो के छ? तपाईँलाई त किडनी बेच्नेसम्मको अवस्था ल्याए श्रीमतीले भन्ने कुराहरू पनि छन्, के हो खासमा?
मैले उसले ठट्टा गरे होला भन्ठाने मैले उसको त्यो कोठामा बस्नेको उसको भाइको चाहिँ किडनी फेल भयो अरे, किडनी दिने मान्छे भएदेखि यदि पैसा दिन्छौँ भनेर भने हो। खै मलाई त्यो विषयमा चासो पनि थिएन।
कति पैसाको डिमान्ड थियो दाइ?
अनि 15 लाख रे, 15 लाख दिने भनेर भनेको थियो अरे।
15 लाख। तपाईँको किडनी बेचेको 15 लाख।
होइन, मतलब उसले चाहिँ मलाई त्यो गर्न खोजेको रहेछ भन्ने, अनि त्यो मेरो चाहिँ चाहना नभइसकेपछि यो अवस्थामा आएँ भन्ने अहिले थाहा भयो। उसले चाहिँ किडनी बेचेर पनि मेरो चाहिँ यो समस्या समाधान गर्दै हुन्थ्यो भन्ने उसको आशा रहेछ। त्यो पनि नभइसकेपछि अनि मेरो दिदीसँग 6 लाख रुपियाँ मागेको थियो। अब त्यो दिदीले पनि अब दिन सक्नु भने त्यो 20,000 चाहिँ बिहे अगाडि नै अब भाइको राम्रो हुन्छ भने दिन्छ भनेर 20,000 दिएको थियो। पछि पनि फोनमा भन्नुहुन्थ्यो के हो अब मैले पनि त अब भिनाजुसँग सल्लाह गर्नुपर्ने हुन्छ, अब बिहे गरेको महिना दिन भयो छैन, 6-6 लाखको कुरो आउँछ, यसो 1-2 लाख भनेको कुरो बिस्तारै बिस्तारै भने म आफै गर्ने थिएँ। भाइलाई अब यो के हो यताउति भनेको थियो। त्यहाँबाट दिदीसँग पनि, दिदीको पनि फोन नउठाउने, दिदीसँग मैले कुरा गर्नु नहुने, आमालाई पनि एक महिना ल्याएर राखेर उयो अब खै के स्वार्थ त सबै बुझिहाल्यो नि।
तपाईँलाई कुटपिट हुन्थ्यो कि हुन्थेन ठ्याक्कै भनिदिनुहोस् त। अब कुटपिट पनि भयो बिचमा,
आक्रमणको प्रयास भएको थियो, त्यही हुनाले साइड लगायो म स्पष्ट भनिदिन्छु म।
तपाईँलाई कुटपिट हुन खोजिएको थियो।
खोजे हो
तपाईँले अहिलेसम्म के छ? तपाईँलाई अहिलेसम्म चाहिँ हातपात चाहिँ भयो कि भएन?
हातपात मुख त कति छोडेको छ भन्ने मलाई थाहा छ। त्यो आइसियोस् खाइसियोस् गइसियोस् भन्ने त्यो विष मिसेको शब्दमा कति चाहिँ ऊ छ भन्ने म आफैलाई थाहा भएपछि उसलाई खुसी पर्दाखेरि आइसियोस् र खाइसियोस् के स्वार्थ लुट्नको लागि, अनि उसको स्वार्थ पुरा नभइसकेपछि त त त त र म
तपाईँले कमाएर ल्याएदेखि मात्र खुसी अब होइन?
खुसी पनि मेरो यस्तो घाइते छु म, ऊ घरमा बस्ने मान्छे एउटा चक्लेट प्याक पनि गर्दैन थिएँ। मैले उसको खुट्टा चाहिँ तेल लगाइदिने, उसको खुट्टा मालिस गरिदिनु हुने, मलाई के भयो खुट्टामा भनेर पनि सोध्नु नआउने भनेपछि कहाँसम्मको निचाइमै हो त यो मिडिया मार्फतै भनिदिन्छु म। लु मेरो खुट्टा त उसले तेल लाउनु पर्दैन त,
पाडा फाट्छ है दाइ, रिस उठ्छ दाइ यो कुरा सम्झिँदा।
अब कालो करतुत पर्दाफास गरिदिनु न आज के के रहेछ अरू पनि।
अरू
दिदी तपाईँलाई चाहिँ थाहा थियो कि थाहा थिएन यस्तो यस्तोसम्म भएर रहेछ किडनी?
थिएन, मैले भनेको थिएन, मैले बहिनीलाई तनाव हुन्छ।
अब हेर्नु त, अब श्रीमानको किडनी बेचेर चाहिँ उहाँको घरको ऋण तिर्नको लागि उहाँलाई युज गरेर रहेछ।
मलाई त केही थाहा थिएन।
थिएन, अहिलेसम्म भनेको थिएन,
तपाईँले सुरुवाती दिनमा चाहिँ तपाईँले बुझ्नुभयो कि भएन के कस्तो हो भनेर त्यो समयमा?
होइन
अहिले हो मैले बहिनीको अगाडि भने बहिनी पनि दङ पर्नु भएको छ होला यो कुरो सुन्दाखेरि।
दाइले एक दिन 3 महिनाको बिचमा चाहिँ एकचोटि एक्लै भएर फोन ठ्याक्क गर्नुभयो, बहिनी मैले दाइले किन फोन गरेन भनेर चित्त दुःख होला, अहिले पनि म परिबन्धमा छु है, म विस्फोट मैले सहिरहेको छु, म विस्फोट भएपछि म एकैचोटि विस्फोट हुन्छु, नत्र सहिन्जेलसम्म सहेर अझै पनि राम्रो बनाउन म लागिरहेको छु बहिनी भन्नुभएको थियो।
मैले अह म परिबन्धमा छु है बहिनी भने
के भन्नुभयो भने मैले त्यसको केही पनि कुरा कोट्याएन। एकैचोटि मलाई अस्तिको दिन भाउजूले आफैले फोन गरेर उहाँहरूको बारेमा छर्लङ्ग छत्र छुत्त पार्नुभयो र दाइ निस्केर
मिलुन्जेल चाहिँ उहाँहरू मिलुन्जेल चाहिँ सबै राम्रो भयो,
मैले गरे पनि थिएन।
भयो
तर जब मिलेन फेरि रिमा दिदीलाई नै अब जस आइपऱ्यो नि त
भन्नु। अब जस भन्दा नि मलाई ल लिन आउनु पर्यो भन्ने कुरो मलाई नै तेरै उसमा लैजा भनेर चाहिँ उहाँले त्यो
दुःख।
म पनि फोन गर्न सक्ने, मैले बेकारमा यो सानोतिनो झगडा, अब बुढाबुढीको झगडा उही परालको आवाज जस्तो मिलाउनु पर्छ, मिल्ने होला भन्ने ठाने त ऊ आफैले गरी भने
खालको भन्नुभयो, उहाँले नै गर्नुभयो।
दाइ अनि के छ त्यो सन्तानको योजना बनाउँदै गर्दाखेरि चाहिँ केही त्यस्तो मनमुटाव त भएन नि?
मैले टर्च
ए त्यतिखेर भाउजूले भन्नु के सन्तान पाउने भन्नुभएको थियो र दाइ?
भने अब
त्यो दिनमा मलाई अलिकति त्यो चाहिँ भन्नुभएको थियो है, सन्तान चाहियो भनेर मलाई प्रेसर दिइरहेछ भन्ने कुरा गर्नुभएको थियो।
होइन।
तपाईँबाट चाहना थिएन दाइ?
सानो भनेको हेर्नुहोस्, एउटा कुरो नि म तपाईँहरूको अगाडि भन्छु कि बिहा दर्ता अब लोग्ने स्वास्नी भन्ने भने के सँगै मर्न सकिन्छ?
होइन दाईबाट चाहिँ प्रेसर आयो भन्नुभएको थियो क्या।
एउटा आदर्शको कुरा गरेर मात्रै हुन्छ? बाँचिन्जेल पनि सँगै बाँच्ने, मर्दा पनि सँगै मर्ने भनेर कसैको सम्भव छ? मुना मदन त एउटै चितामा जल्न सकेनन्, त्यो सम्भव छ काहीँ? अनि उसले के भन्यो भने त्यो एकजना निर्मल भन्ने भाइले यो चक्लेट पठाइदिनु भयो उहाँले नि हो, दाइ कि बिहा दर्ता गर्नुहोस्, उसलाई पनि ऋण मागे उसले, कि बिहा दर्ता गर्नुहोस्, तपाईँको नामको नागरिकता हुनु पर्यो कि एउटा सन्तान तपाईँको हुनुपर्छ प्रमाण, होइन भने ल हो 2-4 लाख भने केही होइन, म सहयोग गर्न सक्छु, तर भोलि गएर तपाईँ घर न घाटको हुनुहुन्छ, अब कसरी प्रुफ हुन्छ त? लोग्ने स्वास्नी भने कि आफ्नो एउटा सन्तान हुनु पर्यो प्रमाण, अब तपाईँको पहिलेको श्रीमतीले डिभोर्स दिएको छैन, तपाईँ आफैले डिभोर्स माग्ने पनि होइन, अब तपाईँको एउटा आधिकारिक प्रमाण नभइकन मैले कसरी पैसा फसाउन सक्छु दाइ? मैले लु चक्लेट त बेची खानु अब भनौँ मैले पठाइदिएँ, अब यत्रो लाखौँ लाखको कुरो चाहिँ तपाईँको उसले उयोसँग मागे
कसले लोन माग्यो? भाउजूले लोन मागेको थियो उहाँलाई?
कति लाख मागेको थियो?
6 लाख।
6 लाख रुपियाँ मागिएको थियो। भनेपछि के छ तपाईँ सन्तानको चाहना चाहिँ तपाईँमा थियो कि थिएन?
एउटा प्राकृतिक नियम हो होइन। अब यो बुढेसकालमा मैले भनिहालेँ नि अस्ति मिडियाको सामनेमा पनि भनेको थिएँ, बच्चा बामे सर्दाखेरि, बामे सर्ने हुँदाखेरि आफू लौरो टेक्ने हुन्छ, अब त्यसलाई कसले पालिदिनु, आफ्नो हबिहालत के हुन्छ। अब एउटा छोरा एउटा छोरी छँदैछन्, सन्तानको निसन्तान भएर बिहा गरे पनि होइन, अब उनको चाहना के हुन्छ त्यही गर्छु भने अब मैले त्यो बारेमा त यो सन्तान
उहाँको चाहना चाहिँ के थियो? सन्तान चाहिन्छ भन्ने थियो कि अथवा सन्तानको न्युले चाहिँ तपाईँहरूको यो मनमुटाव भयो कि?
होइन, अब उसले चाहना गरे पनि होइन होइन। अब मैले भनिहालेँ नि, अब निसन्तान भएर छोराछोरी नभएर चाहिँ बिहा गरेर फेरि सन्तान जन्माउनुलाई बिहा गरेर होइन, एउटा जीवनमा बाँचिन्जेल साथ खोजेको थिएँ, त्यही भने हो मैले यो सन्तानको विषयलाई लिएर यो अहिले भएको यो सम्बन्ध विच्छेद भयो होइन हाम्रो, उसले आफ्नो स्वार्थ पुरा नभएर
अनि भनेपछि के भन्नुभयो तपाईँले त्यो किडनी दिन्छु दिनु पर्यो भन्दाखेरि चाहिँ के भन्नु?
मैले ठट्टा गरेर भनिदिएँ, अब के दुइटै फेल भएर त ऊ हुन्छ, एउटा बेचे पनि भइहाल्छ नि त, तिमीले दिनुपर्छ नि त, म आफै दिइहाल्छु नि भनेर भनिदिएँ मैले भने उसले त अब त्यही सोचेर छ। अब म आफ्नो चाहिँ किडनी बेचेर उसको ऋण तिर्न त म सक्दिनँ नि त, आफ्नै जीवनै धरापमा पारेर।
घरको ऋण भनेपछि अब घरको ऋण तिर्न चाहिँ तपाईँले स्वार्थ पुरा गर्न जति पनि तपाईँको इन्द्रेणी अन्य कार्यक्रमबाट उठेको त्यो पैसाहरू पनि जुन तपाईँले चाहिँ सबै अब जुन मनिषा भाउजूलाई दिए भनेर भन्नुभएको थियो, के कति थियो तपाईँसँग पैसा?
मेरो अब मिडिया मार्फतै देख्नुभयो होला, इन्द्रेणीबाट एकमुष्ट युवराज चौलागाईले दाइको उपचार गर्नको लागि भनेर उहाँले संस्थागत रूपमा 30,000 दिनुभयो। अनि अरू अरू कोहीले 25,000, कोहीले 30,000, मेरो काका छोरो क्यानाडामा बस्नेले पनि दुईचोटि गएर 40,000 पठाइदियो। 5-10 हजार यताउति त अब दिइरहेछ।
कति थियो टोटल, कति थियो तपाईँको पैसा?
मैले अब काउन्ट गर्नै पर्ने हुन्छ, लगभग 2 लाख जति आइसक्यो।
2 लाख जति। त्यो के छ अब दिदी फिर्ता गराउनु पर्छ कि पर्दैन त्यो पैसा? के छ उहाँले यदि पैसाको लागि स्वार्थको लागि यदि उहाँलाई अब छोड्नु भएन भने त त्यो
दाईको हिसाब अनुसार त दाइले त्यही भन्नुहुन्छ, अब चक्लेटै बेचेको 2 लाख जति अनि बाहिरबाट उठेको
3-4 लाख रुपियाँ मैले यो बिहे भएको 6 महिना, अब 7 महिना हुन्ला यो 12 गते, 2-3 लाख रुपियाँ चाहिँ म सबै भन्नै सक्छु, यसले यति दियो।
के छ दाइ अब कानुनी लडाइँमा के छ, तपाईँ जाने कि नजाने के छ? अब तपाईँ यत्तिकै छोडेर तपाईँ अब यहाँ आएर आश्रममा बस्ने कि अथवा कानुनको हिसाबमा लडेर चाहिँ तपाईँ के छ अब अन्यायमा पर्नु भएको छ भने न्यायतर्फ तपाईँ लाग्ने कि के छ?
अब उसको सोचाइमा ऊ पीडित होला, मेरो सोचाइमा म पीडित छु। म हिजो थिएँ अलिकति यो अवस्थामा, यहाँ आश्रममा यसरी बसेको थियो भन्ने छोराले पनि अन्तिममा त माया दया, छोरी त पहिलेदेखि सपोर्ट गरेको छ, माया दया आउने त्यो भाग पनि मेटाइदिए। अब त मेरो त काहीँ टेक्ने समाउने काहीँ पनि छैन। हिजो लु अब लिखी आधिकारिक रूपमा उसले डिभोर्स गरेका थिइनँ पहिलेको श्रीमतीले। अब मैले त अमेरिका गएँ कि भुटानी शरणार्थीसँग भनेको थियो, उसको बहिनी चाहिँ गएर चाहिँ ऊ चाहिँ खाडीमुटुकमा गएर बसेर अस्ति भर्खर आइके अरे। अहिले यो मिडियातिर यताउति सामाजिक सञ्जालतिर उसको फोटोसोटो केही पनि हालेको छैन। अब के कारणले हालिनको नि, मेरो दिदीहरूकै आम्ने सामनेमै छ, त्यहाँ हर हर महादेव भन्ने काँडाघारीमै बस्छ छन् भनेको अरे। अलिकति माया हुन्थ्यो होला यस्तो अवस्थामा, लौ चाहिँ यसरी आश्रममा बसेको छ जस्तै भयो भने मेरो बाउ हो भन्ने छोरालाई त्यो माया हुन्थ्यो। अब यही सम्बन्धबाट त्यो माया पनि मेटियो। अब मेरो त छैन त,
तपाईँको आफ्नो सन्तानको मायाबाट नि मेटियो,
मेटियो। उयो घर घाट
तपाईँ त घर न घाटको हुनुभयो। अन्तिममा बहिनी भनेको अब रिमा दिदीलाई नै अब सम्झेर तपाईँ आउनुपर्ने, रुनी कराउने यहीँ मात्र रह्यो।
त्यही हो, त्यही हो, अरू छैन मेरो त अब उपाय। अब उयो दुनियाँले चाहिँ दुनियाँको नजरमा हाई हाई भइरहेको थियो, अब बाई बाई भइयो, अब के गर्ने
भनेको अब अन्तिममा यसरी बुझौँ, घरको ऋण तिर्नको लागि तपाईँको किडनी बेच्न खोजेको थियो, तपाईँ मान्नु भयो भने त्यसपछि तपाईँ लखेटियो।
दिदी के भन्नुहुन्छ अब?
त्यही बुझ्नु पऱ्यो। अब होइन भने उसको स्वार्थ होइन रहेछ भने म पनि त एउटा अपाङ्ग हुँ। चक्लेट बेच्न हिँड्दाखेरि मैले मेरो केही साधन थिएन, बाटो काट्नु पर्थ्यो, केही भयो कि कसो भयो कि।
होइन, हामी एकचोटि फोन गरेर उता पनि बुझ्ने प्रयास गर्छौँ, उहाँले फोन उठाउनु भयो के रहेछ, यसो एकचोटि फोन ट्राई गरौँ।
ल अम्बिका दाईको श्रीमती जो मनिषा जीलाई हामी फोन गर्दैछौँ, उहाँले उठाउनुहुन्छ कि हुँदैन। हेलो दिदी नमस्कार है। ए हामी चाहिँ अम्बिका दाईकोमा यहाँ आइपुगेका थियौँ।
हजुर
अनि के छ तपाईँहरू त छुट्नु भएछ त है?
छुट्यो, अब के छुट्यो भन्नु, को बोल्नुभयो हजुर?
ए म चाहिँ हेलो टिभी नेपालको मिडियाको भाइ हो। अनि पहिला अब हजुरहरूलाई हामीले धेरै सपोर्ट गऱ्यौँ।
मिलन भाइ हो?
हजुर हजुर।
ए
अनि खासमा के भएको हो? अब एकतर्फी मात्र कुरा सुन्ने कुरा पनि भएन। तपाईँ के छ यहाँ आश्रममा आउनुहुन्छ अहिले?
म अहिले त आउन सक्दिनँ सर, म यहाँ मलाई सन्चो लगाएर म हस्पिटल गएको थिएँ।
ए अनि तपाईँले त के छ अब अम्बिका दाईको त मृगौला बेच्ने शुद्ध अब प्रयास गर्नुभयो अरे भन्ने कुराहरू छन्, के हो दिदी खासमा?
होइन म भोलि आउँछु सर बिहान। हजुर हजुर, के अरे सर?
तपाईँले मृगौला बेच्नसम्म तपाईँले बाध्य बनाउनु भयो अरे अम्बिका दाईलाई भन्नुभएको छ।
कसलाई बेच्ने रे भनेर सोध्नु न त्यहाँ।
अनि खासमा के हो तपाईँहरूको मनमुटाव चाहिँ?
मनमुटाव केही होइन सर, म भोलि त्यहीँ आएर अब भेट्नु भएछ।
भाउजू यहीँ आउनुहुन्छ।
म हस्पिटलमा थिएँ, मोबाइल साइलेन्टमा राखेर मलाई हस्पिटलमा म भर्ना भएको थिएँ, मलाई स्वर आउँदै आएन।
अनि तपाईँले त चक्लेट बेच्न पठाउनु भएछ दाईको यस्तो अवस्था हुँदा पनि, खुट्टा बिरामी छ उहाँको, निकै गाह्रो अवस्था रहेछ। अनि तपाईँले रिमा दिदीलाई पनि ढाँट्नु भएछ अन्तै गएको छ भनेर।
रिमालाई के ढाँटेको?
तपाईँले अन्तै भाइकोमा गएको छ भनेर चाहिँ तपाईँले भन्नुभएछ, तर अम्बिका दाई चाहिँ चक्लेट बेच्नको लागि जानुभएको रहेछ।
ए होइन सर, मैले त्यसरी भाइकोमा जानु भएको भने होइन, दाजुभाइ नै यसरी दिदी कहाँ गएका छन्, बाहिर गएका छन् भने हो मैले। अब म जे जे भन्नु पऱ्यो नि म सत्य कुरा बोल्छु, म त्यहीँ आउँछु भोलि सर।
अनि तपाईँले घरको ऋण तिर्नको लागि चाहिँ अम्बिका दाईलाई युज गर्नुभयो भन्ने कुराहरू छन् त।
होइन सर, मैले ऋण तिर्नको लागि मैले त्यो गरेँ नि होइन।
हजुर।
अब उहाँले तिर्नुहुन्छ भनेर मैले त्यो सोचे पनि थिइनँ होइन।
मिलेर बस्ने नबस्ने सोध्दा
अब अहिले फोनबाट किन कुरा गर्नु सर, मलाई पनि सन्चो छैन।
अनि तपाईँ मिल्ने कि नमिल्ने के छ, थोरै चाहिँ त्यति चाहिँ भन्न पाए हुन्थ्यो।
होइन, मिल्ने र नमिल्ने भोलि म आएर सबै कुरा हजुरहरूले त्यहाँ एकतर्फी कुरा सुन्नु भएको छ होइन।
हजुर हजुर।
म पनि आएर मेरो पनि कुरा राख्छु।
त्यही भएर त फोन गरेको नि,
उहाँको मान्छेले मलाई के के भनेका छन्, के के गरेका छन्, ती कुरा पनि म राख्छु।
हो, त्यही भएर हजुरलाई फोन गरेको, एकतर्फी मात्र उहाँको मात्र कुरा सुन्न भएन भनेर।
त्यही त हुन्छ, ठिक छ सर, म भोलि बिहान 10 बजी म त्यहाँ आइपुग्छु।
त्यही त, तपाईँले त्यस्तो साथ सपोर्ट गरेर यसरी अम्बिका दाईलाई लैजानु भयो, अनि अहिले एक्कासी यसरी यो जुन सोच्दै नसोचेको, जुन यो कल्पनै गर्न नसक्ने यसरी तपाईँहरू छुट्टिँदै गर्दाखेरि चाहिँ एकदमै अब दुःख लाग्यो क्या हामीलाई नि।
सर मलाई त्यो अब दुःख त मलाई कति लागेको छ भने तपाईँहरूलाई भन्दा बढी त मलाई चोट लागेको छ नि।
हजुर हजुर।
मलाई झन् चोट, मलाई लागेको चोट कसले देखाएको छ भन्नु न। म भोलि त्यहीँ आएर भन्छु सर कुरा होइन।
ए भनेपछि के छ, आज आउन सक्नुहुन्न है? अहिले आउनु भए भए हुन्थ्यो, हामी कुर्थ्यौँ।
सर म अहिले औषधि खाएर भर्खर यहाँ घरमा आइपुगेको छु।
ए हजुर।
म भोलि बिहान 10 बजे 10:30 बजे म त्यहाँ आइपुग्छु सर।
अनि तपाईँले तेल पनि खुट्टामा लाउनु भयो अरे नि त, हो?
हजुर।
खुट्टा मिच्न।
खुट्टा मिच्न लाउनु भयो अरे तपाईँले, तेल लाउन लाउनु भयो अरे।
अब सर म सर भनौँ कि भाइ भनौँ होइन,
हजुर हजुर।
अब खुट्टा मिच्न लाएको, तेल लाउन लाएको, नलाएको, रिस उठ्यो नि, रिस उठेपछि जे भन्दैन हुँदो रहेछ सर। अब म भोलि त्यहीँ आएर म सबै कुरा त्यहीँ आएर गर्छु के।
ए हुन्छ हुन्छ ल, अब तपाईँ भोलि आउनु होला।
मेरो मुख र आँखा जुदा र उसको आँखा र मुख जुदा र त्यसले मलाई त्यो ऊहरूले के अरे उताको उसको दिदीहरूले भने हिसाबले सबै कुरा तिन चारजनाको मुख एक मुखै भएको छ सर होइन।
हजुर।
मलाई अरू अरूले भनेको कुराले पनि मलाई साह्रै चित्त दुखेको छ।
हजुर हजुर।
म सबै कुरा त्यहीँ आएर भन्छु, मेरो गल्ती नगल्ती त्यहीँ थाहा पाउनुहुन्छ तपाईँहरूले।
ए हुन्छ हुन्छ ल, म त के हो खासमा अब कसरी तपाईँहरूको सम्बन्ध बिग्रियो, अब मिडियातिर सबैतिर आइसकेको छ, अब एकतर्फी मात्र कुराहरू आइरहेछन्, तपाईँको पनि केही बुझाउँ भनेर। तपाईँहरू त अब मिलेर बस्नु भए हामी एकदमै खुसी छौँ, सबै नेपाली दाजुभाइहरूले चासो व्यक्त गरिरहेका छन्। त्यति बेला त्यति मिलेर जुन अब तपाईँले साथ दिनुभयो।
त्यहीँ आउँछु म, त्यहीँ आएर म सबै त्यो युट्युबमा हालेको जति नि म सबै त्यहीँ आएर हेर्छु।
हजुर
तपाईँले मलाई पढेर सुनाउनु पर्छ, अरूले गरेको कमेन्ट र म्यासेज मलाई तपाईँले पढेर सुनाउनु पर्छ, म जान्दिनँ।
हजुर।
म त्यहीँ आएर अनिखेरि म सबैजना आएर म कुरा गर्छु सर।
ए हुन्छ हुन्छ, हस् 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 हुन्छ, हस् हस्।
फोन गरेको। हजुर हजुर सर।
ल अब हामी जुन मनिषा भाउजूसँग नि कुराकानी गरेँ, एकतर्फी आयो भन्नुभएको छ, ठिक छ, हामीले अब दोहोरो अब दुवैजनाको राख्यौँ।
दुवैजनाको राख्ने हो नि, त्यही भएर हामीले प्रयास
तपाईँहरू मिल्नुहोस्, अझै पनि हामीले जुन बिगार्न खोजेका छैनौँ, तपाईँहरू मिलेर अझै पनि सक्नुहुन्छ भने अब अम्बिका दाईको कुरा रहेको थियो र मनिषा भाउजू बिच उहाँहरूको मिल्नुहुन्छ भने रिमा दिदीलाई त न लेना न देना, तपाईँले त अझ सकेको दिनुहुन्छ, सकेको गर्छु भन्नुभएको छ।
हामीलाई त चाहनै दुईजनालाई राख्ने हो, नदेना। मैले त फोन गरेको गरेँ, म त सकेको म साथ सपोर्ट माया दिएरै मैले उहाँलाई त्यो अस्तिको दिन पनि मैले हात जोडेर दाइ भाउजू तपाईँहरू प्लिज आफ्नो सम्बन्ध जोगाउनको लागि सानो बनिदिनुहोस्, एकजना सानो बनेर केही हुँदैन, एकजना आगो भए अर्कोजना पानी बनिदिनुहोस् प्लिज भनेर मैले धेरै हात जोडेको हो। आजसम्म मैले अघिसम्म मैले भनेको छु, मिडियामा पनि त्यही भनेको छु, भाउजू प्लिज आउनुहोस्, कुरा छर्लङ्ग स्पष्ट दुवैजनाको सुनौँ, के कुरामा के भएको हो सबै कुरा सुनेर नै मैले अघि नै भनेको छु, कसैले पनि दुईतर्फी कुरा नसुनिकन गाली गलोज कसैले कसैलाई पनि नगरिदिनु होला, नराम्रा कमेन्टहरू कसैलाई पनि नगर्नु होला। ज्ञान गुण सल्लाह सुझाव भनेको सबैले सबैलाई दिन मिल्छ, दिँदा राम्रो हो, तर नराम्रा नमिठा वचनहरू चाहिँ कसैले कसैलाई पनि नगर्दा राम्रो हो भनेर मैले अघि भनिसकेको छु। भाउजूलाई मैले अहिले पनि भनेको छु, तपाईँ अघि नै आउनु पर्थ्यो, किनकि मैले अघि नै पनि फोन गरेर तपाईँलाई धेरैचोटि मैलेदेखि लिएर मैले लगायत अघि नका भाइ बहिनीहरू धेरैले फोन गर्नुभयो, अहिले बल्ल मिलन भाइको फोन उठ्यो होइन, हामी कसैको पनि फोन कल ब्याक पनि आएको छैन। मैले यत्रो फोन गर्दाखेरि मैले कल अस्तिको दिनमा चाहिँ उहाँलाई चाहिँदा चाहिँ उहाँले तारन्तार फोन गर्नुभयो, अनि आज चाहिँ अब उहाँले मलाई बिहानदेखिको मैले फोन गरेको छु, यत्रो गरेर दाइलाई गरेर लिएर आएको छु, ए बहिनी के भयो त फोन गर्नु भएको रहेछ, म त यस्तो ठाउँमा थिएँ सम्म पनि भन्नुभएको छैन।
यहीँबाट स्पष्ट हुन्छ नि।
अब ठिकै छ, त्यो के कारण कति कारणले भन्नु भएन, त्यो हजुरकै कुरा हो। ठिकै छ, एकचोटि आउनुहोस्,
हस्, धन्यवाद यहाँ सबैजनालाई।
हस्, धन्यवाद।
आएरै कुरा गरौँ। हस्, thank you.
Kantipur party.